जीवन बेकार, अत्याधिक प्रयोगले पार्छ जीवन बेकार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, अतिथिज्यू, विशिष्ट अतिथिहरू, एक हातमा कपी र अर्को हातमा कलम लिएर प्रतियोगीका भनाइहरूलाई तौलन तयार रहनुभएका निष्पक्ष निर्णायकज्यूहरू, साथै यहाँ उपस्थित समाजसेवी विद्वत वर्ग, साथै मसँग शब्दको भिडन्त गर्न तयार रहनुभएका मेरा प्रतिस्पर्धी मित्रहरूलाई स्वीकार्नुहोस् म हेमराज दाईको तर्फबाट न्यानो अभिवादन। आज मिति 2082 साल 11 महिना 4 गतेका दिन यसै बारापोखरी गाउँपालिकाले विद्यार्थीहरूको अन्तर्निहित क्षमता प्रस्फुटन गर्ने उद्देश्यले आयोजना गरेको यस वक्तृत्व कला प्रतियोगितामा आफ्नो भनाइहरू राख्न पाउँदा आफूलाई भाग्यशाली ठान्दछु। साथै यसै बारापोखरी गाउँपालिकालाई धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइहरू सभाध्यक्ष समक्ष राख्न अनुमति चाहन्छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ अत्याधिक इन्टरनेटको प्रयोगले विद्यार्थीहरूको स्वास्थ्यमा पर्ने असर। सर्वप्रथम त हामी इन्टरनेट के हो बुझौँ। इन्टरनेट भनेको प्रविधि अन्तर्गत विकास भइरहेका विश्वव्यापी सञ्जाल, मोबाइल, कम्प्युटर र सर्भरहरूलाई एक आपसमा जोड्ने एउटा विशाल नेटवर्क हो। यसबाट कुनै पनि कुराको जानकारी खोज्न, हेर्न, सुन्न, पढ्न र आदान प्रदान गर्न सकिन्छ। इन्टरनेटको सुरुवात अमेरिकाबाट सन् 1969मा भई हाल विश्वभर फैलन सफल भएको छ। नेपालमा भने इन्टरनेटको सेवा सुरुवात सन् 1993मा भएको पाइन्छ। इन्टरनेटले विश्वलाई एउटा सानो कोठामा सीमित गरेको छ। आजभोलि इन्टरनेट बिना कुनै पनि कार्यालयले काम गर्न नसक्ने अवस्था आएको छ। यसको प्रयोग क्षेत्रहरू विद्यालय, अस्पताल, ब्याङ्क, सरकारी निजी कार्यालयहरू, व्यापारिक क्षेत्र लगायत जुनसुकै क्षेत्रमा पनि यसको प्रयोग भएको पाइन्छ। इन्टरनेटकै विकासको कारण मानिसहरूलाई ढुङ्गा युगदेखि आज आधुनिक युगसम्म ल्याइ पुर्याएको छ। इन्टरनेटकै विकासले गर्दा विश्वभरका खबरहरू हामी घर घरबाट थाहा पाउन सकिन्छ। हाम्रा विद्यालयमा इमेस मार्फत विद्यालयको भौतिक, शैक्षिक र आर्थिक पक्षहरू, विद्यार्थी शिक्षक विवरण, अभिभावक विवरण जस्ता पक्षहरू यहीँबाट थाहा पाउन सकिन्छ। आजको युगमा इन्टरनेट अनुसन्धान, पढाइ र मनोरञ्जनका लागि वरदान साबित भएको छ। आजभोलि इन्टरनेटको प्रयोग आय आर्जनको स्रोत पनि बनेको छ। तर सभाध्यक्ष महोदय, यसको सही सदुपयोग गर्न सकिएन भने यो प्राणघातक पनि हुन्छ। हो, त्यही हुँदैछ आजभोलि। आजभोलिका बालबालिकाहरू मोबाइल नचलाई खाना खान बस्दैनन्, एकैदिन मोबाइल नचलाई बस्न सक्दैनन्, भान्साको तरकारी टर्छ, दुध पोखिन्छ।
के भयो? ऊ के अरे दृष्टि खान
हाम्रो अमूल्य समय घन्टौँ मोबाइलको स्क्रिनमा बिताउँछौँ।
5 सेकेन्ड दुइटा मैले डिस्प्ले।
हामी अभिभावकहरूले मोबाइल नदिएको बहानामा कतिपय बालबालिकाहरूले आत्महत्या गरेको उदाहरण पनि प्रशस्त सुन्न र देख्न परेको छ। इन्टरनेटले हामीले होइन, हामीलाई इन्टरनेटले चलायो भने डरलाग्दो अवस्था आउन सक्छ। आजभोलि सबैको घर घरमा इन्टरनेट पनि छ र विद्यार्थी पनि। इन्टरनेटले विद्यार्थीको मानसिक र शारीरिक पक्ष दुवैमा गम्भीर असर पुर्याइरहेको हुन्छ। विद्यार्थीहरूले एकै ठाउँमा लामो समयसम्म बसेर इन्टरनेटको प्रयोग गर्दा टाउको, घाँटी, गर्दन दुख्ने, आँखामा समस्या आउने, रोग प्रतिरोधात्मक क्षमता घट्ने जस्ता असरहरू पर्छन् भने मानसिक असरतर्फ तनाव, डिप्रेसन, चिन्ता बढ्ने, रिस उठ्ने, उदासीपन, एक्लोपन, सिर्जनात्मक क्षमता घट्ने जस्ता असरहरू देखा पर्छन्। इन्टरनेटको गलत प्रयोग भनेको कुलत जस्तै हो। यसको गलत प्रयोगले एकअर्काप्रतिको आत्मीयता घट्ने, पारिवारिक सम्बन्धमा फाटो ल्याउने, एकैछिन इन्टरनेट बिना बस्न नसक्ने अवस्था सिर्जना हुन सक्छ। त्यसैले सबै अभिभावकज्यूहरूले इन्टरनेटको फाइदा र बेफाइदाबारे बुझेर आफ्नो बालबालिकाहरूलाई इन्टरनेटको प्रयोग गर्न लगाउन जरुरी छ। अन्त्यमा म मेरा विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छु भने, हामी विद्यार्थी भनेको अभिभावकहरूको भरोसा र आशाको धागो हो। यो धागोलाई बलियो डोरीमा परिणत गर्न सकेनौँ भने, आफ्नो भविष्य सुनौलो बनाउन सकेनौँ भने हामी मानिस भएर जन्मनु व्यर्थ छ। त्यसैले म मेरा विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छु भने, इन्टरनेटको प्रयोग गर्दा मानसिक र शारीरिक स्वास्थ्यमा ख्याल गरौँ भन्दै मेरो भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।